पर्दैन छेउछाउको।
भोलिपल्ट गएको होइन म मुद्दा लिन, उति बेला मलाई त पुलिसले रगत पनि लडाउँदै लगेको
अनि तपाईँले उसको प्रमाणहरू क्यामेरामा राखेर ब्ल्याकमेल गरेपछि पो त्यो भएको हो त।
कहाँ हुनु भने त्योभन्दा पहिला नै मैले मुद्दा दर्ता गराइसकेको थिएँ। के भने तपाईँले त्यहाँ गएर हेर्नु त्यो परिसरमा म माथि त्यसपछि भएको आक्रमण,
ए त्यसपछि तपाईँमाथि आक्रमण भएको, अनि तपाईँ पनि डेन्जर, अनि ऊमाथि मुद्दा दर्ता गरेर उसैको फ्ल्याटमा बसिरहने।
उसको फ्ल्याट ल कस्तो कुरा, मुद्दा दर्ता गरेर भनेर घरै छोडेर हिँड्छ त। श्रीमान र श्रीमतीको लफडा पर्छ अरे, हरेक कुरा हुन्छ नि, अनि सबै कुरा छोडेर भागौँ म बाहिर गएर अनि त्यो हेर्नुपर्छ।
अनि तपाईँको डिमान्ड चाहिँ के थियो? अनि तपाईँको डिमान्ड मैले बुझ्न सकिनँ।
मेरो डिमान्ड केही भएन, मलाई अन्याय भएको छ, मलाई न्याय चाहियो।
अन्याय गर्ने को? मनोज मानव पत्रकार, जसले तपाईँको सबै कुरा
मनोज मानवले पनि म माथि अन्याय गरेकै हो, त्यही कारणले म सडकमा पुगेकै हो। त्यो कुराहरूलाई सबैले देखे।
अनि त्यो देखेँ मनोज मानवले अन्याय गर्यो कि महेश बस्नेतले गर्यो, कसले गर्यो त अन्याय? तपाईँको डिमान्डै केही बुझिनँ क्या मैले।
अन्याय त्यस्तो हो, डिमान्डै हुन्छ। जुन एउटा भित्रभित्रै चलिरहेको सम्बन्धलाई तपाईँले बाहिर छरपष्ट बनाइदिनु भयो, त्यसपछि मेरो जिन्दगी सडकमा पुग्यो, म माथि आक्रमण भयो, म माथि अनैतिक काम भयो, मलाई अन्याय गर्यो गुन्डा लगाएर
गुन्डा लगाउँदाखेरि पिटी भयो तपाईँलाई?
पिट्याएर सिरानले मुख छोप्या भने, अनि त्यहाँबाट मैले मोबाइलमा देख्छु कि यस्तो भएको हो।
ओहो, केटाहरूले।
दुईजना अब अमित मगर आएको थियो कि समित मगर आएको थियो कि को आएको थियो थाहा भएन, दुईजना केटा आएको थिए, आउने बित्तिकै झ्याप्पै मुख छोपिहाले।
अमित महर। तपाईँसँग त्यस्तो के थियो र मुख छोप्नु पर्ने?
मोबाइल प्रमाण थियो, भिडियो थियो, अडियो थियो।
मोबाइलमा के के थियो? म त महेश बस्नेतले तपाईँलाई बलात्कार गरिरहेको थियो, तपाईँ भिडियो खिचिरहनु भएको थियो एक हातले, त्यस्तो प्रमाण थियो?
त्यस्तो पनि हुन्छ कि मान्छे बलात्कार भनेको चाहिँ के अरे निर्मला पन्त जस्तो म मारिहाल्नु पर्ने, मरिहाल्नु पर्ने, नदीको किनारतिर टुक्रा टुक्रा बनाएर छरपष्ट अवस्था हुनु पर्ने, त्यही हो बलात्कार भने।
त्यही त के प्रमाण थियो?
बलात्कार भने के हो? कुनै पनि एउटा महिलाले इन्कार, हरेक कुरा महिलाको अङ्ग छुनसम्म पनि इन्कार गरिने भने त्यसलाई
त्यो त हो, त्यो त कानुनमा छ, मैले स्वीकार गरेको छु।
अनि के बलात्कार? मलाई बलात्कार भयो भनेर कसैले भनिरहेको हुन्छ कि बाहिर सेक्युरिटी राखेको हुन्छ बलात्कार गरेर?
अनि ठिक छ, अनि ठिक छ, तपाईँलाई अन्याय भएपछि मैले बुझ्न बुझेको कुरा क्या, तपाईँले चाहिँ अब तपाईँको इच्छा के त कि महेश बस्नेतले तपाईँलाई श्रीमती बनाउनु पर्यो कि
श्रीमती त त्यत्रो कागजै कागजमा लेखेको देख्नु भएन, 34 वटा कागजको यत्रो ढड्याले क्या
के छ? श्रीमती बनाएर तपाईँलाई स्वीकार गरिरहँदा तपाईँले थप चाहियो कि केमा द्वन्द्व सुरु भयो क्या?
के चाहिएको भने म माथि अन्याय गरेँ भनिरहेको छु, अब के चाहियो भने मलाई थोरै न पैसा भारी चाहियो भने मैले
अनि यस्तो आरोपहरू मान्छेले लाउँछन् तपाईँ।
कसरी आरोप भने के हो? भएको घटनालाई भन्ने आरोप भने के हो? आरोप भनेको चिन्दै नचिन्ने मान्छेलाई उतो मान्छेले मलाई यसो गर्यो भनेको त्यो चाहिँ आरोप हो क्या। आरोप भने के हो?
रश्मिला धामीहरू, आरती गिरीहरू अनसनमा हुनुहुन्छ, आन्दोलन गरिरहनु भएको छ होइन, तपाईँ आफ्नो पसलमा बस्नु भएको छ होइन, मतलब तपाईँको टार्गेट के हो त्यो मलाई प्रश्न आउनु न, मलाई प्रश्न
रोडमा गएर लडाइँ गर्दैमा त्यहाँ गर्दैमा चाहिँ के आन्दोलन गरेको?
होइन। म एकछिन।
म चाहिँ यहाँबाट गरेर खाएर पनि आफ्नो न्यायको लागि लड्न सकिन्छ नि त। खानको लागि त केही गर्नु पर्यो, कसैको काहीँ काम गर्नु पर्यो होला, मलाई त्यत्तिकै खाना त आउँदैन, आफ्नो जीविका उपार्जन गर्नको लागि गर्नु पर्यो।
त्यसको लागि त तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो तपाईँबाट पनि अरूले सिकौँ। तर मैले भन्न खोजेको जस्तै तपाईँले पक्राउ पुर्जी नै आइसक्यो महेश बस्नेतको भन्नुभएको थियो, आयो त पक्राउ पुर्जी?
पक्राउ पुर्जी आइसक्यो भने पक्राउ पुर्जी आउँदैछ उसको पनि, शोभा पाठकलाई चाहिँ पक्राउ गर्नु पर्यो भन्ने हिसाबमा गरेको। मलाई पक्राउ गरेको होइन, मलाई
तपाईँ आज परिसर जानुभएको थियो, परिसरमा के के कुरा?